नमस्कार साथीहरू, सेयर मार्केट रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा अब चाहिँ आइपिओ भर्दाखेरि न्यूनतम 500 कित्ता चाहिँ आइपिओ भर्नुपर्नेछ। हामीले कस्तो कस्तो कम्पनीहरूमा चाहिँ न्यूनतम 500 कित्ता आइपिओ भर्न पाउनेछौँ हैन, अब यो कुन प्लेटफर्ममा हो हामीले 500 कित्ता आइपिओ भर्नुपर्ने, अनि यो प्लेटफर्म चाहिँ किन आवश्यक रह्यो, अनि यसका प्रावधानहरू के के छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब न्यूनतम 500 कित्ता आइपिओ चाहिँ हामीले भर्नुपर्नेछ। न्यूनतम 500 कित्ता भर्नुपर्ने एसएमई कम्पनीहरूको आइपिओ ल्याउने प्रक्रिया चाहिँ अघि कसरी बढ्छ भन्ने सम्बन्धमा कुरा गरौँ। अब चाहिँ एसएमई प्लेटफर्म भनेको के हो हैन, अब यसलाई चाहिँ खासमा स्मल एन्ड मिडियम इन्टरप्राइजेस अर्थात् साना तथा मझौला सङ्गठित संस्थाहरूको समूह भनेर बुझौँ यसलाई चाहिँ, एसएमई प्लेटफर्मलाई चाहिँ। अब सानो पुँजी लगानी गरी सञ्चालन गरेका स्थानीय स्रोत र सिप तथा नवीनतम सोच र प्रविधिमा आधारित उद्योगहरूको धितोपत्र सूचीकरण तथा कारोबार गर्ने विशिष्टीकृत बजारलाई चाहिँ एसएमई प्लेटफर्म भनिन्छ। अब एसएमई प्लेटफर्म किन आवश्यक छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने उद्यमको जोखिमलाई चाहिँ आम लगानीकर्ताहरूमा वितरण गरी व्यावसायिक स्थायित्व बढाउन, पुँजी बजारको पहुँच अभिवृद्धि गरी साना तथा मझौला व्यवसायको विस्तार तथा स्तरोन्नति गर्न एसएमई प्लेटफर्म आवश्यक रहेको छ। धितोपत्रको दोस्रो बजारमा हुने अस्वाभाविक उतार चढावमा कमी ल्याई बजार परिसूचकलाई चाहिँ यथार्थ बनाउने, बजारको चाहिँ विश्वसनीयता अभिवृद्धि गर्न पनि यसको चाहिँ आवश्यकता परेको खासमा चाहिँ एसएमई प्लेटफर्मको हैन। लामो प्रतीक्षापछि साना तथा मझौला सङ्गठित संस्था एसएमई कम्पनीहरूलाई चाहिँ सेयर बजारमा भित्राउनुको लागि प्रारम्भिक प्रक्रिया चाहिँ सुरु भएको छ। साना तथा मझौला सङ्गठित संस्था एसएमईको चाहिँ धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 कार्यान्वयनमा आएसँगै यी कम्पनीहरूलाई चाहिँ पुँजी बजारमा भित्राउने प्रारम्भिक प्रक्रिया चाहिँ सुरु भएको छ। नेपाल धितोपत्र बोर्डले नेप्से र सिडिएससीलाई चाहिँ उक्त प्रक्रिया अघि बढाउन चाहिँ निर्देशन दिइसकेको छ। अब यो सँगै अब नेप्सेले उक्त प्रक्रियामा टेकेर यसको लागि चाहिँ छुट्टै नियमावली बनाउनु पर्नेछ। उक्त नियमावलीमा यस कम्पनीहरूको चाहिँ कारोबार कसरी गर्ने लगायत सबै विषयहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। अब नयाँ बन्ने नियमावलीमा चाहिँ नेप्सेले यी कम्पनीहरूको लागि छुट्टै प्लेटफर्म बनाएर अघि बढाउने वा उपसूचक मार्फत नै एसएमईको सेयर सूचीकरण र कारोबार गराउने भन्ने लगायतका प्रावधानहरू चाहिँ यिनीहरूले समेट्नुपर्ने हुन्छ। अब नियमावली अनुसार अब नेप्सेले कारोबारको लागि चाहिँ आवश्यक विनियमावली बनाएर चाहिँ स्वीकृतिको लागि धितोपत्र बोर्डमा पठाउनेछ र धितोपत्र बोर्डमा चाहिँ स्वीकृति भएपछि मात्रै उक्त नियमावली कार्यान्वयनमा आउनेछ। यो सबै प्रक्रिया पुरा गर्न चाहिँ कम्तीमा पनि 6 महिना चाहिँ लाग्ने अनुमान गरिएको छ। अब यसको नियमावलीमा भएका महत्त्वपूर्ण प्रावधानहरू के के छन् भन्ने सम्बन्धमा कुरा गरौँ। अहिले चाहिँ सूचीकरण भएका 25 करोड रुपैयाँभन्दा बढी चुक्ता पुँजी भएका कम्पनीहरू यसमा चाहिँ समावेश हुँदैनन् है। साथै चाहिँ आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेका कम्पनीहरू पनि यसमा समावेश हुने छैनन् अहिले तत्काललाई चाहिँ। अब नियमावली बमोजिम धितोपत्र दर्ता गराउने सङ्गठित संस्थाको चुक्ता पुँजी भनेको बढीमा चाहिँ 25 करोड रुपैयाँसम्म मात्र हुनुपर्नेछ। तर चाहिँ साना तथा मझौला सङ्गठित संस्थाको उपस्थिति र बजारको अवस्था हेरी बोर्डले चाहिँ चुक्ता पुँजीको सीमा हेरफेर गर्न सक्ने व्यवस्था रहेको छ। अब यी कम्पनीहरूले निष्कासन गर्ने धितोपत्रको प्रति कित्ता अङ्कित मूल्य भनेको 100 रुपियाँ नै तोकिनेछ। अब नियमावलीको व्यवस्था बमोजिम पब्लिक कम्पनीको रूपमा कारोबार सञ्चालन गरेको एक आर्थिक वर्ष चाहिँ पुरा गरेको हुनुपर्नेछ। तर चाहिँ साबिकमा प्राइभेट कम्पनी लिमिटेडका रूपमा दर्ता भई कारोबार सञ्चालन गरेको कम्तीमा पनि 2 आर्थिक वर्ष चाहिँ पुरा गरेको पब्लिकमा परिणत भएको कम्पनीको हकमा चाहिँ एक आर्थिक वर्ष चाहिँ पुरा हुन आवश्यक नपर्ने भएको छ। अब सङ्गठित संस्थाले आइपिओ निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा चाहिँ स्वीकृति लिनुपर्नेछ। यस्ता कम्पनीहरूले चाहिँ प्रिमियममा समेत आइपिओ जारी गर्न सक्नेछन्। पछिल्लो 3 वर्षसम्म खुद मुनाफामा रहेको प्रति सेयर चुक्ता पुँजीभन्दा प्रति सेयर नेटवर्थ चाहिँ बढी भएको चाहिँ हुनुपर्नेछ। अब कम्तीमा पनि औसत वा सोभन्दा माथिल्लो क्रेडिट रेटिङ चाहिँ प्राप्त गरेका सङ्गठित संस्थाले मात्रै प्रिमियम मूल्यमा चाहिँ आइपिओ जारी गर्न सक्नेछन्। अब प्रिमियम मूल्य भने पछिल्लो लेखा परीक्षण भएको वित्तीय विवरण अनुसार प्रति सेयर नेटवर्कको 2 गुणा तोक्ने व्यवस्था गरिएको छ। खासमा चाहिँ जस्तो नेटवर्थ यसको 100 रुपियाँ छ भने त्यसको 2 गुणा भने प्रिमियम मूल्यमा चाहिँ यसले 200 रुपियाँसम्म चाहिँ निकाल्न मिल्ने भयो। अब यस्ता संस्थाले जारी पुँजीको न्यूनतम 30देखि 49% चाहिँ आइपिओ जारी गर्नु पर्ने व्यवस्था गरिएको छ। साना तथा मझौला सङ्गठित संस्थाले पुँजी वृद्धिका लागि चाहिँ हकबद्ध सेयर पनि निष्कासन गर्न सक्ने व्यवस्था गरिएको छ। अब एसएमई प्लेटफर्मबाट कम्पनीहरूले आफूलाई अपग्रेड गरेर नेप्सेको पहिलो कारोबार उपसमूहमा चाहिँ सूचीकरण पनि गर्न सक्ने व्यवस्था रहेको छ। यसमा चाहिँ सरकारले साना तथा मझौला सङ्गठित संस्था एसएमईको चाहिँ धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 को मस्यौदालाई संशोधन गर्दै यी संस्थाहरूमा आइपिओ खरिदका लागि चाहिँ न्यूनतम 250 कित्ता चाहिँ सेयर आवेदन दिनुपर्ने व्यवस्था धितोपत्र बोर्डले अर्थ मन्त्रालयमा पठाएको मस्यौदामा थियो। उक्त व्यवस्थालाई परिवर्तन गरेर न्यूनतम 500 कित्ताका लागि चाहिँ आवेदन दिनुपर्ने व्यवस्था सरकारले नियमावली मार्फत गरेको छ। अब चाहिँ हामीले आइपिओ भर्दाखेरि न्यूनतम भनेको 500 कित्ताको लागि चाहिँ आइपिओ भर्नुपर्ने हुन्छ। हामीले चाहिँ 500 कित्ताको लागि भर्यो भने कम्तीमा पनि हामीलाई चाहिँ 50,000 रुपियाँ चाहिँ चाहियो।
अब यस्ता संस्थाले जारी गर्ने आइपिओमा चाहिँ कम्तीमा पनि 500 कित्ताका लागि आवेदन दिनुपर्नेछ। साना कम्पनीमा 10-20 कित्ताबाट चाहिँ सेयर बजारमा चलखेल हुन सक्ने अत्यधिक सम्भावना रहेकोले त्यसलाई चाहिँ निरुत्साहित गर्न न्यूनतम 500 कित्ता चाहिँ आइपिओ भर्नुपर्ने व्यवस्था गर्न लागि हो। अब यस प्रावधानले चाहिँ अस्वाभाविक चलखेल रोकिने र साना लगानीकर्ता फस्ने सम्भावना पनि एकदमै न्यूनीकरण हुने देखिन्छ। चाहिँ बिक्री प्रबन्धक तथा संस्थागत लगानीकर्ताले पनि अनिवार्य यसरी जारी गरिने सेयर लिनुपर्ने व्यवस्था गरिएको छ। अब एसएमई प्लेटफर्म मार्फत आइपिओ निष्कासन गर्ने कम्पनीहरूको सेयर बिक्री प्रबन्धक र योग्य संस्थागत लगानीकर्ताले पनि पाउने भएका छन्। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 अनुसार बिक्री प्रबन्धक सम्बन्धी कार्य गर्ने मर्चेन्ट र बैंकरले चाहिँ 5% र योग्य संस्थागत लगानीकर्ताले 15% सेयर चाहिँ खरिद गरेको हुनुपर्नेछ। अब यो संस्थागत लगानीकर्ता र बिक्री प्रबन्धकले चाहिँ 3 वर्षमा उक्त सेयर चाहिँ बिक्री गर्न पाउने छैनन्। एसएमईहरूको सेयर जारी गरेर कारोबारमा ल्याउनका लागि अब नेप्सेले आवश्यक पूर्वाधारहरू विकास गर्नुपर्नेछ। एसएमईहरूको चाहिँ बेग्लै प्लेटफर्म बनाएर कारोबार सुरु गर्नुपर्ने हुन्छ। तसर्थ यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आउन अझै 8 देखि लगभग 10 महिना जति लाग्नेछ। तथापि आवश्यक नियम तथा व्यवस्थाहरू भने आएको छ। अब चाहिँ थप प्रक्रिया अघि बढाउन नेप्सेलाई चाहिँ सहज हुने देखिन्छ। अब चाहिँ हामीले आइपिओ भर्दाखेरि कम्तीमा पनि 500 किताको लागि चाहिँ आइपिओ भर्नुपर्ने हुन्छ। यो चाहिँ एसएमई प्लेटफर्ममा हो, अहिलेको चाहिँ जुन कारोबार भइरहेको इन्डेक्समा चाहिँ होइन। अब हामीले यो 500 किता आइपिओ भर्नुको लागि लगभग हामीलाई चाहिँ अझै लाग्छ होइन, 8-10 महिना जति लाग्ने चाहिँ देखिन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा यस्तै किसिमको लेटेस्ट अपडेट चाहनुहुन्छ भने। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।